होइन?
समात्छ यो सरकारले? अब गृह प्रशासनले समात्छ?
कहाँको समाउन जान्छ भने उही सांसद पद निलम्बन गरेर एउटा म्याद काटिदिन्छ, मुद्दा आइसक्यो त। समाउने भए हिजो मुद्दा आउनुभन्दा अगाडि किन नपक्रिया?
त्यही त,
रवि लामिछानेलाई 84 दिन थुन्ने, त्यो त बाँडफाँड हुँदो रहेछ नि।
अरूलाई चाहिँ समातेर
कमिसन त एकजनाले कप्ल्याक्क खाने होइन नि त, भ्रष्टाचार गरेको रकम पनि एक्लै त खाँदैन नि त, बाँडफाँड हुँदो रहेछ। त्यो भागभन्डा मिलेन भने त्यो भागभन्डा हिसाब किताब नमिलेर मोहन बस्नेत आए। हुनु पर्थ्यो के भन्दाखेरि मोहन बस्नेतलाई मुद्दा नचलाऊ भनेको होइन, चलाउनै पर्थ्यो, उहिले चलाउनु पर्थ्यो, योभन्दा अगाडि नै चलाउनु पर्थ्यो। उनी लगायत अरू दुई मन्त्रीलाई पनि चलाइदिए भए हुन्थ्यो। दुधको दुध पानीको पानी अदालतले छानबिन गर्थ्यो।
तर यो मुद्दाको नि, मुद्दाको
सुन्नु है त, सचिवलाई किन नचलाएको?
मुख्य सचिव जो मेन यसको
सचिवहरू हो नि त त्यसको निर्णायक अझ ब्युरोक्रेसीको त। शेरबहादुर देउवामाथि चाहिँ छानबिनै हुनु नहुने हो, यो कानुनभन्दा माथि हो। राजा त अहिले चाहिँ नागरिकको सुन्नु न, नेपालमा राजा भएर 240 वर्ष सत्ता शासन चलाएका व्यक्ति राजा महाराजा त अहिले नागरिक भएर कानुनको पालना गर्न पर्ने अवस्थामा पुगे।
त्यही त यत्रो 3-3 अर्ब।
अनि शेरबहादुर देउवामाथि छानबिनै हुन नहुने, गिरिबन्धुमा चाहिँ ऊमाथि छानबिनै हुन नहुने, केपी ओलीमाथि, टिकापुरको चाहिँ जग्गा काण्डमा चाहिँ आरजु देउवामाथि छानबिन हुन नहुने, होइन? त्यही भुटानी शरणार्थीमा चाहिँ आरजुमाथि चाहिँ छानबिन हुन नपर्ने। मान्छे जोगाउनलाई पनि मुद्दा चलाइन्छ।
ए
अर्कोले मुद्दा चलाउँदा अर्को सरकार हुँदाखेरि डाम्ने भयो नछोड्ने भयो, होइन? अनि के गर्ने, आफ्नै पालामा मुद्दा चलाइदिने, आफैले चाहिँ क्लिन चिट दिएर छोडिदिए त मान्छे नि जोग्यो। यो कतै मान्छे जोगाउने खेल त होइन।
सबै रफा दफा गरिदियो, सकिहाल्यो होइन?
कसै जनताको आँखामा छारो हाल्नलाई एक थान काङ्ग्रेसको कार्यकर्ता पक्रिए भनेर अहिलेको सरकारले बुरुक्क उफ्रिनै पर्दैन क्या। तिनचोटि जति हाम्रो बत्ती गयो होइन, यो 15 आधी घन्टाको बिचमा
3 चोटि जति यो बत्ती गइसक्यो। आम दर्शकलाई पनि यो जानकारी होस् किन यो लाइट चाहिँ यिनीहरूको फरक कतिखेर उज्यालो कतिखेर कालो किन आइरहेछ भनेर। त्यसकारण यो अब कुलमानलाई हामीले यतिखेर सम्झिरहेका छौँ।
होइन यो हो। अब के भने अहिले यही भन्दैछु, यी पुराना दल र नेतालाई विस्थापित गरेर कुलमान घिसिङ जस्तो नेता यो देशलाई चाहियो क्या।
हजुर, गर्ने ठाउँ छ
हिसाब किताब नमिलेरै हिजो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको 70 करोड काण्ड घटो, हिसाब किताब नमिलेरै अनि उहाँ चाहिँ के अरे गिरिबन्धुको आवाज उठ्यो, 70 बिघा चाहिँ जग्गा काङ्ग्रेसले कमिसन बापत खायो भनेर यिनै केपी ओलीले अहिलेको प्रधानमन्त्रीले बोले होइन भने सार्वजनिक।
बोलेका हो,
अनि फेरि यिनै केपी ओलीका समेत मुछिएको, यिनकै नेता कार्यकर्ता मुछिएको चाहिँ ले चाहिँ त्यहाँ चाहिँ के अरे भट्टाभट गिरिबन्धुको जग्गा चाहिँ बैना गरेर पैसा बुझेर अनि चेक काटिदिएको, त्यो चेक सटाई नभएर फेरि चाहिँ उहाँ चाहिँ यो बैङ्किङ कसुर एनै संशोधन गरिदिएको ओलीले भनेर नि आइसक्यो होइन, आइसक्यो।
आइसक्यो।
किन यो सरकारले त माफिया, तस्कर, ठग होइन, सहकारी ठग, एउटा सहकारीमा टेक्न नगएर रविलाई लगेर थुनिया छन् होइन, र चाहिँ यस्ता भ्रष्टहरूलाई चाहिँ गोलघरमा लगेर कोस्नु पर्यो नि, लगेर सोधेर ससमान। हिजो चाहिँ के अरे मेलम्चीतिर पनि मुद्दा चले होइन, त्यही अख्तियारले चला होइन, 50-50 हजार धरोटी राखेर घरमा पठाइदिएर होइन।
फेरि अख्तियारले चलाएका मुद्दाहरू कतिपय हामीले हेर्ने हो भने हारेका इतिहास छन् बढी।
अधिकांश सबै चाहिँ काम नलाग्ने। काङ्ग्रेस एमालेको सरकार त काण्डै काण्डको दलदलमा फसिसकेको छ, नेता काण्डमा, कार्यकर्ता काण्डमा होइन।
हजुर,
अब टेरामेक्स काण्ड यो त पहिल्यैदेखि उठाउँदा किन टेरामेक्सको छानबिन नगरे, किन भन्दा तर पनि यहाँ चाहिँ दुईटा मन्त्री नि जोगाएको, सचिवहरू जोगाएको, एउटालाई चाहिँ बलिको बोको बनाएको भने जस्तो एकचोटि बालकृष्ण खाँडलाई बनाए।
यो त 74-75 सालदेखिको हो।
केपी ओलीले त भन्नु पर्थ्यो गिरिबन्धुको विषयमा छानबिन गर, म प्रधानमन्त्री हो, मेरो विषयमा पनि प्रचण्डले बोल्दै थिए त अस्ति त, छानबिन गर्दै जाँदा प्रचण्डको नाउँ आयो भने नछान्नु, खोइ ओलीले बोल्न सक्या? 10 लाख रुपियाँ धरोटी राखेर 10 करोडको सुरक्षा हुन्छ। काङ्ग्रेस एमालेको कार्यकर्ता पर्ने बित्तिकै न्यूनतम धरोटी, अनि एक हप्ता पनि नपुगे मुद्दा ल्याउने। रवि लामिछानेले त के अरे चाहिँ महिनौ 3 महिनासम्म घुमाएको होइन भने रवि लामिछानेलाई त्यही आरोप लाउँदा 84 दिन राख्नुपर्ने।
84 दिन
अनि काङ्ग्रेस एमालेको चाहिँ के भन्दाखेरि एकै हप्तामा ल्याउने, एकै हप्ता नि होइन, जुन दिन हाजिर गयो त्यो दिन होइन, बिहान खाना खाएर अदालतमा हाजिर हुन जाने, दिउँसो बयान दिने, थुनचेक गर्ने, धरौटी राख्ने न्यूनतम, अनि बेलुका चाहिँ साँझ नपर्दै घर पठाएको होइन भने हदैसम्मको कैद सजाय गरेर जेलमा लगेर हाल न।
भने ऋषिकेश पोखरेलको श्रीमतीलाई त एकै दिनमा ल्यायो, एकै दिन बयान गरायो, घर गयो। तर हदैसम्मको कैद त माग गरिएको छ नि अधिवक्ताज्यू, 17 वर्ष कैद माग गरिएको छ हेर्नुहोस् यो मुद्दामा।
सुन, बालकृष्णलाई कति दिन थुन्यो? ए जति बाघ गरे नि बालकृष्णलाई कति दिन थुन्यो? छाड्यो त 2-4 महिना राखेर, चोख्याएर पठाउन बेर छैन। गगन थापालाई चाहिँ के भन्यो भने गगन थापाले अब अर्कोचोटि कहाँबाट चुनाव उठ्छ होइन, देउवा पछि त मै हो नि भन्न थालेको थिएँ।
लगेर साइज घटाइदियो, साइज घटाइदियो होइन।
त्यही हो र कारण त्यही हो।
कारण त यो चलखेल नि, यो सरकारको सुन्नु न, यसरी बुझ्नु पर्यो क्या।
त्यसैले पनि विश्लेषण गर्न पाइयो।
यो मात्रै होइन, बालकृष्ण खाँडलाई पनि त्यही हो नि त होइन। 8 करोड कतिमा 2 करोड चाहिँ बुझाएर अरू सबै चाहिँ नबुझाएको भनेर त्यही लेनदेन नमिलेर हो। अब सायद यो उसँग पनि मोहन बस्नेतसँग पनि कसै लेनदेन मिलेन कि बाँडफाँड गरेनन् कि के भयो होइन। श्री 5 साइड लागे, अब यिनीहरूले चाहिँ हामी श्री 3 भनेर श्री 5 भन्दा पनि ठुला राणा शासक, राणा चाहिँ प्रधानमन्त्री जस्तो ठानेका छन् क्या केपी ओलीले। श्री 3 महाराज, श्री 3 महाराजको चाहिँ उपमा नै दिएको छ त, मिडियामा आएको छ त।
त्यसो भए यिनलाई नै फालिदिन्छन् होइन,
श्री 3 महाराज भनेको महामहिम चाहिँ उहाँ चाहिँ केपी ओली। यसको विकास र निकासको लागि कुलमान घिसिङ, सन्दुक रुइत होइन, महावीर पुन, यो रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, यी सबैलाई चाहिँ एकै ठाउँमा आउनु पर्यो क्या। पुराना एकै ठाउँमा मिलेर लुटिरहेका छन् अहिले।
नयाँ किन नआउने एक ठाउँमा।
काङ्ग्रेस र एमाले जस्तो विपरीत ध्रुवका पार्टी मिले एक ठाउँमा आएछन् होइन। भनेदेखि नयाँ पार्टी त नयाँ विचार देशै बनाउने, जनताकै लागि काम गर्ने हो भने एक ठाउँमा आउनु पर्यो। कुलमान घिसिङलाई को नेतृत्वमा जाउँ न।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग यतिखेर विशेष संवादका लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सरकारले केही गरेन भनेर आलोचना भइरहेको थियो, कुनै पनि भ्रष्टाचारका फाइल खोलेन होइन, बरु भ्रष्टाचारीहरूलाई जोगायो भनेर जनतामा चर्को आक्रोश सरकारप्रति थियो। नभन्दै एउटा चर्चित भ्रष्टाचार काण्ड टेरामेक्स भनेर झन्डै दुई तीनवटा मन्त्री मुछिएको काण्डमा त्यो फाइल अदालतमा दर्ता गरेको छ र त्यसमा नेपाली कङ्ग्रेसका अहिलेका सांसद पूर्व मन्त्री मोहन बस्नेत लगायत 16 जना विरुद्ध अख्तियारमा मुद्दा दर्ता भयो। यो मुद्दा अब कसरी अगाडि बढ्ला?
होइन, अब यस्ता मुद्दा पहिला नि चले हुन्। यो टेरामेक्स मात्रै एउटा काण्ड होइन नि। नेपाल सरकार, अहिले काङ्ग्रेस एमालेको सरकार त काण्डै काण्डको दलदलमा फसिसकेको छ। नेता काण्डमा, कार्यकर्ता काण्डमा होइन।
हजुर,
अब टेरामेक्स काण्ड यो त पहिलेदेखि उठाउँदा किन टेरामेक्सको छानबिन नगरे, किन तर पनि यहाँ चाहिँ दुईटा मन्त्री नि जोगाएको, सचिवहरू जोगाएको, एउटालाई चाहिँ बलिको बोको बनाएको भने जस्तो एकचोटि बालकृष्ण खाँडलाई बनाए, लगेर हाले डामे होइन।
यो त 74-75 सालदेखिको हो। मोहन बस्नेत त्यसो भए बलिको बोका भए यसमा,
अब अस्तिसम्म कराउँदै थिए गगन थापालाई चाहिँ के भन्यो भने गगन थापाले अब अर्कोचोटि कहाँबाट चुनाव उठ्छ होइन, देउवापछि त मै हो नि भन्न थालेको थिएँ, लगेर साइज घटाइदियो, साइज घटाइदियो होइन।
त्यही हो र कारण त्यही हो।
कारण त यो चलखेल नि, यो सरकारको सुन्नु न, यसरी बुझ्नु पर्यो क्या।
त्यसैले पनि विश्लेषण गर्न पाइयो।
यो मात्रै होइन, बालकृष्ण खाँडलाई पनि त्यही हो नि त होइन। 8 करोड कतिमा 2 करोड चाहिँ बुझाएर अरू सबै चाहिँ नबुझाएको भनेर त्यही लेनदेन नमिलेर हो। अब सायद यो उसँग पनि मोहन बस्नेतसँग पनि कसै लेनदेन मिलेन कि बाँडफाँड गरेनन् कि के भयो होइन, केही मिलेन, हिसाब किताब मिलेन होइन।
त्यो शङ्का गर्ने ठाउँ, यो मुद्दामा त्यो शङ्का गर्ने ठाउँ छ।
हिसाब किताब नमिलेरै हिजो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको 70 करोड काण्ड घटो, हिसाब किताब नमिलेरै अनि उहाँ चाहिँ के अरे गिरिबन्धुको आवाज उठ्यो, 70 बिघा चाहिँ जग्गा काङ्ग्रेसले कमिसन बापत खायो भनेर यिनै केपी ओलीले अहिलेको प्रधानमन्त्रीले बोले होइन भने सार्वजनिक।
बोलेका हुन् हो,
अनि फेरि यिनै केपी ओलीका समेत मुछिएको, यिनकै नेता कार्यकर्ता मुछिएको चाहिँ ले चाहिँ त्यहाँ चाहिँ के अरे भट्टाभट गिरिबन्धुको जग्गा चाहिँ बैना गरेर पैसा बुझेर अनि चेक काटिदिएको, त्यो चेक सटाई नभएर फेरि चाहिँ उहाँ चाहिँ यो बैङ्किङ कसुर एनै संशोधन गरिदिएको ओलीले भनेर नि आइसक्यो होइन, आइसक्यो।
आइसक्यो हो।
किन यो सरकारले त माफिया, तस्कर, ठग होइन, सहकारी ठग, एउटा सहकारीमा टेक्न नगएर रविलाई लगेर थुनिया छन् होइन, ऋण पनि ल्याएको छैन भन्छन्। हजारौँ एमाले काङ्ग्रेसका सहकारी ठगको चाहिँ पक्राउ पुर्जी चाहिँ दराजमा थन्काएर राखेका छन् होइन।
होइन, पछिल्लो समय त एमालेका सांसदलाई, कङ्ग्रेसका सांसदलाई माया राईलाई ल्याएर पनि थुन्यो, अनुसन्धान गर्यो, बयान गरायो, 10 लाख धरोटी तिरायो।
सुन्नु न, अब सुन्नु न, कति माया राईलाई 10 सुन, 10 करोड सुन सुन होइन, माया राई कसको सांसद तपाईँ नै भनिदिनुहोस् होइन, सरकार पक्षको हो, काङ्ग्रेस एमालेको परेपछि कति धरोड कति लियो?
कङ्ग्रेसको 10 लाख
10 करोडको 10% धरोड लियो। 10 लाख रुपियाँ धरोड राखेर 10 करोडको सुरक्षा हुन्छ? काङ्ग्रेस एमालेको कार्यकर्ता पर्ने बित्तिकै न्यूनतम धरोटी, अनि एक हप्ता पनि नपुगी मुद्दा ल्याउने। रवि लामिछानेले त के अरे चाहिँ महिनौ 3 महिनासम्म घुमाएको होइन भने रवि लामिछानेलाई त्यही आरोप लाउँदा 84 दिन राख्नुपर्ने।
84 दिन।
अनि काङ्ग्रेस एमालेको चाहिँ के भन्दाखेरि एकै हप्तामा ल्याउने, एकै हप्ता नि होइन, जुन दिन हाजिर गयो त्यो दिन होइन, बिहान खाना खाएर अदालतमा हाजिर हुन जाने, दिउँसो बयान दिने, थुनचेक गर्ने, धरौटी राख्ने न्यूनतम, अनि बेलुका चाहिँ साँझ नपर्दै घर पठाएको होइन भने।
होइन, ऋषिकेश पोखरेलको श्रीमतीलाई त एकै दिनमा ल्यायो, एकै दिनमा बयान गरायो, घर गयो।
किन भन्दा उनीहरू काङ्ग्रेस एमालेका कार्यकर्ता। अब अहिले हिजो सुन्नु न, ए बाबा हामीले त के भन्यो भने त्यो होइन ठिक छ, टेरामिक्समा एउटा चाहिँ अरू त सबै कर्मचारी परेछन्, कर्मचारीको त अब चाहिँ अब आदेश दिने ठुला माछा ठुला नेताहरू, सचिवहरू, नेता मन्त्रीहरू, साना माछा सामान्य कर्मचारीहरू।
होइन, अब अहिले यो गरेकोलाई त राम्रो भनिदिउँ न अधिवक्ताज्यू, एउटा चर्चित मुद्दालाई त, भ्रष्टाचारको केसलाई त।
त्यो सामान्य कर्मचारीलाई त के मुद्दा चला भने निर्णय त तिनीहरूको हुँदैन होइन, ठिक छ होइन।
तर ब्युरोक्रेसी पनि तपाईँलाई थाहा छ नि, ठुलो भ्रष्टाचारको खेलमा ब्युरोक्रेसीले बढी भूमिका खेल्छ भन्ने छ।
ए बाबा यो देशको सबैभन्दा भ्रष्ट, काम नलाग्ने, थोत्रो, डेट एक्सपायर भएको, फेर्नुपर्ने बेला भएको होइन त राजनीति हो, राजनीतिक व्यवस्था हो। त्यसपछि ब्युरोक्रेसीको पनि त्यही हालत छ। त्यहाँमाथि होइन म न्यायालयको चाहिँ एउटा चाहिँ पुजारी हो, म न्यायालयमा काम गर्ने कानुन व्यवसाय हो, न्यायालयमा पनि त्यस्तै व्यथितिहरू छन् भनेपछि यो सबै सिस्टम नै फेलियर भइसक्यो, अर्थतन्त्र नै ध्वस्त भइसक्यो। भनेपछि अहिले यो अन्तिममा यो चाहिँ के भन्दाखेरि यो चाहिँ कुकुर र बिरालोको खेल, लुकामारी खेल खेलिरहेछन् क्या। एउटा काङ्ग्रेसको एउटा चाहिँ लाई कुरा कानी मिलेन, हिसाब किताब मिलेन, सायद ऊ त मोहन बस्नेत त हकी स्वभावको, हिसाब किताब मिलेनन् होला, मिलान गरेनन् होला, बाँडफाँड।
होइन, उहाँले त
सुन, सबैजना यो कमिसन भन्ने कुरो कस्तो हुँदो रहेछ भने नि, भ्रष्टाचार भन्ने कुरो हो। एउटा मन्त्रालय, एउटा तालुका मन्त्रालय, एउटा निकाय भएपछि त्यहाँको मन्त्रीदेखि सचिवदेखि ब्युरोक्रेसीदेखि होइन, त्यो त बाँडफाँड हुँदो रहेछ नि। कमिसन त एकजनाले कप्ल्याक्क खाने होइन नि त, भ्रष्टाचार गरेको रकम पनि एक्लै त खाँदैन नि त, बाँडफाँड हुँदो रहेछ। त्यो भागभन्डा मिलेन भने त्यो भागभन्डा हिसाब किताब नमिलेर मोहन बस्नेत आए। हुनु पर्थ्यो के भन्दाखेरि मोहन बस्नेतलाई मुद्दा नचलाऊ भनेको नै, चलाउनै पर्थ्यो, उहिले चलाउनु पर्थ्यो, योभन्दा अगाडि नै चलाउनु पर्थ्यो। उनी लगायत अरू दुई मन्त्रीलाई पनि चलाइदिए भए हुन्थ्यो। दुधको दुध पानीको पानी अदालतले छानबिन गर्थ्यो।
तर यो मुद्दाको नि, मुद्दाको
सुन्नु है त, सचिवलाई किन नचलाएको?
मुख्य सचिव जो मेन यसको
सचिवहरू हो नि त त्यसको निर्णायक, अझ ब्युरोक्रेसीको त आदेश दिने चाहिँ
वैकुण्ठ अर्याललाई त केही पनि गरिएन,
गर्दैन। यो विकृति
जो कि उहाँले त तपाईँको यो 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 जब यसलाई एग्रिमेन्ट गरियो, यो रातो किताबमा नआएपछि उहाँले त राय लेखेर सरकारलाई दिएर पनि उहाँलाई मुद्दामा मुछिएन।
होइन। तथापि उहाँ होइन, अब यसरी बुझौँ, यो देश र अहिले काङ्ग्रेस एमालेको सरकार त पहिलो कुरो त रातारात किन बन्यो भने कुलमान घिसिङ जस्ता चाहिँ उज्यालोको नायक फाल्ने, अनि अब अँध्यारो सुरु भयो, तपाईँ हामी अघि एकछिन बस्यौँ, बत्ती गयो।
हेर्नुहोस्, होइन, इन्टरभ्यू गर्दा गर्दै बत्ती गयो नि।
यस्तो त बेला बेला दिनको चारचोटि बत्ती गइरहेको हुन्छ। मान्छेहरू चाहिँ उहाँ चाहिँ इन्भर्टर कता हो चाहिँ ऊ चाहिँ खोज्न थालिसके, ब्याट्री खोज्न थालिसके। अब कसैको त के भने बत्ती जानै नहुने अवस्था नि हुन्छ नि त नियमित कामकाज।
हो नि, हो नि,
भनेपछि यो देश रातारात कसले निर्माण गर्दा भन्दाखेरि तिनै त्यो बिजुलीको बिल नतिर्ने कुलमानले ताकेता गर्दाखेरि ल कुलमानले चाहिँ अब पैसा असुल्न खोज्यो, अब कुलमानलाई हटाउनु पर्छ भनेर चाहिँ बिजुलीको बिल नतिर्ने व्यापारी, दुई नम्बर तस्कर, भ्रष्ट, भूमाफिया। हेर्नु त भूमाफियाको लागि पनि हिजो बुधबारतिर फेरि विधेयक लगेर पेश गरिसके। अब त जति पनि जग्गा किन्न पाइने रे होइन, त्यत्रो जग्गा हदबन्दीको जग्गा दिया छ। राजा महेन्द्रले 21 सालमा भूमि सुधार लागू गरे होइन, हदबन्दीको व्यवस्था भयो। त्यो हदबन्दी नै अधिक भइसक्यो अहिले, त्यति जग्गा एउटा मान्छेले राख्न टिक्न राख्न सक्ने अवस्थै छैन। अब केही तस्कर माफिया भूमाफियालाई चाहिँ प्लटिङ गर्नलाई, हाउसिङ बनाउनलाई होइन, कम्पनीको नाउँमा अकुत सम्पत्ति तलाउनलाई चाहिँ अब 50 रोपनी 75 रोपनी त्योभन्दा नि माथि 200 400 500 जति पनि राख्न पाउने भनेर भूमाफियाको हितको लागि काम गर्छ, शैक्षिक माफियाको लागि काम गर्छ, मेडिकल माफियाको लागि काम गर्छ।
गिटी तस्करहरूको, बालुवा तस्करहरूको लागि काम गरिरहेछ। उता चाहिँ त्यो के अरे उनकै नेता कार्यकर्ताले बैना फिर्ता गर्न काटेको चेक बाउन्स नहोस्, मुद्दा नचलोस् भनेर बैंकिङ कसुर ऐन कानुनै फेरबदल गरिदिन्छन्। काहीँ नभएको जात्रा हाँडीको। त्यसकारण नेपालमा सुशासन, कानुनको शासन, विधिको शासनको धज्जी उडाउँदैछ यो सरकारले। केपी ओलीको सरकारको, केपी ओलीको चोरीफुरी धेरै भइसक्यो होइन, घैला भरिसक्यो, फुट्ने बेला भयो, फुट्ने बेला भयो
होइन, राम्रो गरेकोलाई त राम्रो भनिदिनु पर्यो नि। यो एउटा मुद्दा अदालतमा पुग्यो, यसलाई त राम्रो भनिदिनु पर्यो नि।
होइन। अदालतमा राम्रो भने के हो भने यो चाहिँ यो हिजो चाहिँ होइन, हिजो यिनीहरूले लान्छन्, भोलि चोख्याएर लिएर आउँछन् होइन।
भोलि अदालतले जे गर्ला गर्ला, तर यो अनुसन्धान त अधिवक्ताज्यू अख्तियारले उहिले सकाएको हो होइन। यसलाई चाहिँ अब अदालतमा लाने कि नलाने, कसलाई के गर्ने के गर्ने, लामो छलफलपछि पो बल्ल अदालतसम्म पुगेको छ।
हामी त के भनिरहेको छौँ भन्दा पोजिटिभ लिउँ।
त्यसलाई त पोजिटिभ लिउँ।
मोहन बस्नेतलाई त अहिले पक्रि त हालेको छैन नि, भोलि म्याद जाला, सांसद पद निलम्बनसम्म भन्यो।
संसद पद त गइसक्यो नि सर।
ए बाबा, अनि उनले पनि त हिसाब किताब लेनदेन मिलाएनन् भन्ने कुरा छ नि त। बालकृष्ण खाँडले जस्तै बालकृष्ण खाँड पनि लेनदेनको हिसाब किताब नमिला भुटानीमा गएको होइनन्।
यस्तो कम
भुटानी शरणार्थीमा चाहिँ हिसाब किताब मिलान नभएपछि बालकृष्ण खाँडलाई डामे होइन भने लगे होइन। फेरि मैले बालकृष्ण खाँड चोखो भने त होइन नि त। 8-10 करोडमा 2 करोड मात्रै लगेर बुझाए, 6 करोड चाहिँ खाए भनेर लग्यो के। त्यस्तै अब चाहिँ मोहन बस्नेतको हिसाब किताब के कति बुझाए बुझाएनन्, कति थियो लेनदेन गरेको। अब यहाँ त अर्ब छ यो के यो सेक्युरिटी प्रिन्टिङ प्रेसको 70 करोडको 5 गुणा ठुलो रे,
3 अर्ब 3 अर्ब 21 करोड समथिङ लाख त्यति जति बिगो मागिएको छ।
3 अर्ब माथि।
हेर्नुहोस्।
त्यो कसले कति कति खाए त्यो हिसाब मिलान नभएकोले
तर यो अरबौं पैसा भ्रष्टाचार गरेर हेर्नु न, तपाईँको पूर्व सचिवको नाम जोडियो, अहिले पनि तपाईँको सञ्चार प्राधिकरणका, दूरसञ्चार प्राधिकरणका दुवैजना अध्यक्ष तत्कालीनका, हेर्नुहोस् त, दिगम्बर झा होइन, त्यसपछि पुरुषोत्तम खनाल, ती सबै मिलेर यो त माथिसम्मै सेटिङ रहेछ नि त होइन।
त्यतिखेर नेतृत्वकर्ताहरू परे। ठिक छ, ठिक छ, त्यो त त्यो ठिक छ। ए बाबा, भुटानीमा सबैले मिलेर खाएनन्, टेरामिक्समा सबैले मिलेर खाए, उहिलेदेखि त्यत्रो जनताले आवाज उठाएको होइन होइन।
यो स्केलको
गिरिबन्धुमा खाँदैन, गिरिबन्धुको चाहिँ किन बाँकी राखे, सबै ल्याऊ क्या।
ललिता निवास,
ललिता निवासको त अब चाहिँ होइन, बाल मन्दिरको ऊ त्यत्रो पक्राउ पुर्जी नै पक्राउ नै हुँदैनन्, किनभने सरकार पक्षको पर्यो, काङ्ग्रेसका कार्यकर्ता परे।
यो बाल मन्दिरको अब धेरै कुराहरू आयो, हुँदैन।
अब यो मोहन बस्नेतलाई नि एक दिन त्यहाँ चाहिँ उभ्याउने होला होइन।
समात्छ यो सरकारले, अब गृह प्रशासनले समात्छ,
कहाँको समाउन जान्छ भने उही सांसद पद निलम्बन गरेर एउटा म्याद काटिदिन्छ, मुद्दा आइसक्यो त, समाउने भए हिजै मुद्दा आउनुभन्दा अगाडि किन नपक्रे?
त्यही त,
रवि लामिछानेलाई 84 दिन थुन्ने।
अरूलाई चाहिँ समातेर
यो सरकार अलिकति के भने यसले चाहिँ होस गुमाइसक्यो होइन।
अधिनायकवादतर्फ गयो भन्ने हो।
अधिनायक होइन, निरङ्कुशता। यिनीहरूले के ठानेछन् भने अहिलेको सरकारले हिजो निरङ्कुशतातिर जाँदाखेरि श्रीपाँच फालिएको देश हो, यहाँ श्रीपाँच साइड लागे।
बहुमतको सरकार हो।
अब यिनीहरूले चाहिँ हामी श्री 3 भनेर श्री 5 भन्दा पनि ठुला राणा शासन, राणा चाहिँ प्रधानमन्त्री जस्तो ठानेका छन् क्या केपी ओलीले।
त्यसमा यिनलाई नै फालिदिन्छन् होइन।
श्री 3 महाराज, श्री 3 महाराजको चाहिँ उपमा नै दिएको छ त, मिडियामा आएको छ त। श्री 3 महाराज भनेको महामहिम चाहिँ उहाँ चाहिँ केपी ओली, 8 कक्षा फेल, 14 वर्ष जेल, सदाबार प्रधानमन्त्री। किन गिरिबन्धुको छानबिन गरेर होइन, केपी ओलीले त भन्नु पर्थ्यो गिरिबन्धुको विषयमा छानबिन गर, म प्रधानमन्त्री हो, मेरो विषयमा पनि प्रचण्डले बोल्दै थिए त अस्ति त। छानबिन गर्दै जाँदा प्रचण्डको नाउँ आयो भने नछाड्नु, खोइ ओलीले बोल्न सक्या।
हो।
गिरिबन्धुमा चाहिँ ओलीको नाउँ आयो भने नछोड्नु। त्यो भाटभटेनीको चाहिँ मिनबहादुर गुरुङसँग 13 रोपनी लिएको कुरो चाहिँ छानबिन गरौँ, कारवाही भोग्नुपर्छ भने म तयार छु, 13 रोपनी लिएको हो, खाएको हो भनेर भन्नु, पार्टीलाई दिदिया भन्नु। उनी त होइन दान भनेर चाहिँ चोखेर बसेका छन्, किन उनीहरूलाई कानुन लाग्दैन, उसलाई कानुन नलाग्ने।
उहाँले मात्रै भनेर अधिवक्ताज्यू, अदालतले समेत भनेन र हेर्नुहोस् त।
यी भनेको श्री 3 महाराज, तिनवटा पार्टीका महान नेता श्री 3 महाराज। तर म चाहिँ के भने यिनीहरू डिरेक्ट पार्टी नेता हेर्नुहोस्,
यो फेरि यो यही मुद्दामा टेकौँ हामी। अब जस्तो अहिले सामाजिक सञ्जाल हामीले हेर्ने हो भने अलिकति आलोचना कस्तो भइरहेछ भने, अब यो मुद्दामा त यो जुन टेरामेक्सको यो खरिदमा यसको स्टार्टिङ फेजमा त खास गरी शेरबहादुर देउवा प्रधानमन्त्री, ज्ञानेन्द्रबहादुर कार्की सञ्चार मन्त्री होइन, अब उहाँमाथि पनि यो इन्भेस्टिगेसन हुनुपर्थ्यो या गरेको हो कि त्यो कुरा त बाहिर आएको छैन अहिलेसम्म।
उनीहरू पनि छुटिया छन्। होइन होइन, एक थान
उहाँहरू यो चाहिँ अदालतसम्म पुग्नुपर्ने हो कि होइन?
यसो यसो क्या यो यिनीहरूले अब जो जो आफ्नो पक्षमा जो जो आफ्नो हनुमानहरू छन् तिनलाई जोगाउने, जो जो अलि कसलाई डाम्ने कसलाई छाड्ने, यिनीहरूको चाहिँ मोनोपोली भयो क्या।
मोनोपोली सिस्टम, अहिले नियम कानुन सबै चाहिँ अहिले सत्ता शक्ति पावरको दुरुपयोग गर्ने, राजनीति प्रतिशोधले गर्ने। फेरि अहिले चाहिँ अब काङ्ग्रेसकै सत्ता छ त काङ्ग्रेसकै मन्त्री उसलाई लगेर थुनिया छ पूर्व मन्त्री होइन, सांसद पनि बालवाला न्यायपछि सांसद निलम्बन गरिदियो, के को दुःख मनाऊ भन्नु होला। मोहन बस्नेतलाई मुद्दा नचलो भनेको छ र उहाँ लगायत होइन त्यो के कार्की भन्ने ज्ञानेन्द्र बहादुर कार्कीलाई किन छुटाएको? शेरबहादुर देउवामाथि चाहिँ छानबिनै हुन नहुने हो, यो कानुनभन्दा माथि हो। राजा त अहिले चाहिँ नागरिकको सुन्नु न, नेपालमा राजा भएर 240 वर्ष सत्ता शासन चलाएका व्यक्ति राजा महाराजा त अहिले नागरिक भएर कानुनको पालना गर्न पर्ने अवस्थामा पुगे।
त्यही त यत्रो 3-3 अर्ब।
अनि शेरबहादुर देउवामाथि छानबिनै हुन नहुने, गिरिबन्धुमा चाहिँ ऊमाथि छानबिनै हुन नहुने, केपी ओलीमाथि, टिकापुरको चाहिँ जग्गा काण्डमा चाहिँ आरजु देउवामाथि छानबिन हुन नहुने होइन, त्यही भुटानी शरणार्थीमा चाहिँ आरजुमाथि चाहिँ छानबिन हुन नपर्ने। ठिक छ, अहिले मुद्दा ल्यायो, यो स्वागतयोग्य छ, यसै गरी तर छुट्नु भएन के, ठुला र उच्च ओहदाको व्यक्तिहरू छुट्न जानु भएन,
यस्तो जस्तो अधिवक्ताज्यू, म यहाँनिर जोडिहाल्छु, अधिवक्ताज्यू। जस्तो मानव अख्तियारले बयान त लिएको हो भन्ने कुरा आयो होइन, बयान त ज्ञानबहादुर कार्कीसँग पनि लियो होइन, ज्ञानबहादुर कार्कीसँग पनि लियो होइन, वैकुण्ठ अर्यालसँग पनि लियो बयान त होइन।
सोधेर छोडिदियो नि
तर चाहिँ मुद्दा बनाउँदाखेरि तिनीहरूलाई छुटाएर मोहनबहादुर बस्नेतलाई मात्रै लगायत भनौँ, नेतामा भनौँ, नेता मन्त्रीमा उहाँ मात्रै पर्नुभयो, अरू दूरसञ्चार प्राधिकरणका मान्छेहरू पर्नुभयो, अरू चाहिँ छुटाइए। अब मानौँ मोहनबहादुर बस्नेतले भोलि अदालतमा बयान दिँदै गर्दाखेरि उहाँले पनि आफ्ना केही एभिडेन्सहरू त्यहाँ राख्नुहोला भन्नुहोला। अब उहाँको बयानको आधारमा, उहाँले दिने तथ्य प्रमाणको आधारमा भोलि देउवासम्मै भनौँ, किनकि तत्कालीन प्रधानमन्त्री उहाँ नै हो, उहाँसम्मै भोलि तानिन सक्ने अवस्था त्यस्तो हुन सक्छ
होइन। यो देशमा हामीले लाउडाको काण्डको छानबिन पनि हेरे हो, गिरिजाको पालानी हेरे हो, विजय गच्छेदार जस्ता मान्छेहरू पनि हिजो चाहिँ भ्रष्टाचारमा मुछ्या हुन्, मुद्दा चलेकै हो होइन। फेरि सरकारले चाह्यो भने जोगाउँछ, चाह्यो भने डाम्छ, चाह्यो भने छाड्छ होइन। अब अहिले हिजोको दिनमा चाहिँ बालकिन खाँडहरू पनि काङ्ग्रेसकै थिए, तिनीहरूलाई यो किस्ताबन्दीमा मुद्दा चलाउने, एउटा विषय छानबिन गर्ने, ठुलालाई जोगाउने, चाहेको व्यक्तिलाई जोगाउने, एक दुईवटालाई डाम्ने, यो किस्ताबन्दीमा चाहिँ मुद्दा चलाउने प्रवृत्ति सरकारले त्याग्नु पर्यो। यो जति पनि काण्ड छ, चाहे सुन्नु न, यस्तो सम्भावना
त्यो सम्भावना रहन्छ कि रहँदैन भने मैले मोहनबहादुर बस्नेतले भोलि अदालतमा उहाँले यो कारणले, किनकि यसको उत्पत्ति गर्ने, यसलाई यो मुद्दाको उत्पत्ति गर्ने भनौँ न, टेरामेक्स खरिदका लागि
होइन होइन, यो विषयमा त उनीहरूले अख्तियारले पनि सोधिसके होला, भोलि अदालतमा म्याद पठाइदिन्छ, म्यादमा आउँदाखेरि भोलि बोल्छन् होइन। यो कर्मकाण्डी हुन नहोस् भन्ने हाम्रो धारणा हो क्या। कर्मकाण्डी गर्ने, एक दुईवटा मान्छेलाई ल्याएर चाहिँ डाम्ने, समग्रमा चलाउन, सबैलाई चलाउन, सबैमाथि छानबिन गर न, पारदर्शी गर न। अनि यो चाहिँ के भन्दाखेरि बिस्तार एउटा केस गरेछ, एउटा विषयमा छानबिन गरेछ, यो सबै काण्डहरू छ नि, यो 30-35 वर्षमा भएको गिरिबन्धु काण्ड, टेरामिक्स काण्ड, एलसेलको त्यत्रो एनसेलको
यसै गरी सबै फाइल चाहिँ अदालतसम्म पुगुन् भन्ने हो होइन।
अदालतमा मुद्दाका लागि मुद्दा टेकाएर पनि भएन नि, समग्र छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र चाहिँ यस्ता भ्रष्टहरूलाई चाहिँ गोलघरमा लगेर कोस्नु पर्यो नि, लगेर सोधेर ससम्मान। हिजो चाहिँ के अरे मेलम्चीतिर पनि मुद्दा चले होइन, त्यही अख्तियारले चलाए होइन, 50-50 हजार धरोटी राखेर घरमा पठाइदिएर होइन।
फेरि अख्तियारले चलाएका मुद्दाहरू कतिपय हामीले हेर्ने हो भने हारेका इतिहास छन् बढी, हारेकै इतिहास बढी छन्।
अधिकांश सबै चाहिँ काम नलाग्ने। यहाँ त कहिलेकाहीँ तपाईँले हेर्दाखेरि एउटा के अचम्म नमान्नुहोस् भने कहिलेकाहीँ मुद्दा यसरी पनि चलाइन्छ, चल्छ, मान्छे जोगाउनलाई पनि मुद्दा चलाइन्छ।
ए
अर्कोले मुद्दा चलाउँदा अर्को सरकार हुँदाखेरि डाम्ने भयो, नछोड्ने भयो होइन। अनि के गर्ने, आफ्नै पालामा मुद्दा चलाइदिने, आफैले चाहिँ क्लिन चिट दिएर छोडिदिएपछि त मान्छे नि जोग्यो। यो कतै मान्छे जोगाउने खेल त होइन।
सबै रफा दफा गरिदिने, सकिहाल्यो होइन।
कसै जनताको आँखामा छारो हाल्नलाई एक थान काङ्ग्रेसको कार्यकर्ता पक्रिए भनेर अहिलेको सरकारले बुरुक्क उफ्रिनै पर्दैन क्या। हदैसम्मको कारवाही देखेर गरेर देखाउ न, हदैसम्मको कैद सजाय गरेर जेलमा लगेर हाल न।
तर हदैसम्मको कैद त माग गरिएको छ नि अधिवक्ताज्यू, 17 वर्ष कैद माग गरिएको छ हेर्नुहोस् यो मुद्दामा,
सुन, बालकृष्णलाई कति दिन थुन्यो? ए जति बाघ गरे नि बालकृष्णलाई कति दिन थुन्यो? छाड्यो त 2-4 महिना राखेर, चोख्याएर पठाउन बेर छैन। अहिले हामी निर्णयको कुरा नहौ विचाराधीन मुद्दामा, तर के भने सबै काण्डहरूको चाहिँ मुद्दा चल्नुपर्छ होइन, सबै काण्डहरूको चाहिँ
त्यसका लागि यो खबरदारी हो होइन।
कुनै पनि काण्ड, यहाँ त 50औं काण्ड छ, 100वटा काण्ड छ, 6 महिना वर्ष दिनमा एउटा काण्ड निकाले, त्यसैको प्रोपोगन्डा गर्यो भनेपछि त के भने काङ्ग्रेस पनि भ्रष्ट, नेतै भ्रष्ट, मन्त्री भ्रष्ट, मुद्दा चलिरहेछ, एमाले पनि भ्रष्ट, देखियो नि त तथ्यले, प्रमाणले देखियो।
त्यसकै प्रचार गर्यो।
भनेपछि यो बुखिया सरकार किन राख्ने?
अब सर जस्तो अब उहाँको मोहनबहादुर बस्नेतको अब मुद्दा चल्ने बित्तिकै त स्वतः भनौँ संसदीय नियमावली अन्तर्गत पद स्वतः खारेज भयो, निलम्बन भयो। अब यसका लागि कङ्ग्रेसले के गर्ला? यसो हामी उ गरौँ न, अनुमान गरौँ।
काङ्ग्रेसले हिजो बालकृष्ण खाँड पक्राउ गर्दा के गर्यो?
केही पनि गरेन, सडकमा आएन, आन्दोलन गरेन,
होइन के गर्नु? 2-4 महिना बस्छ, छुट्छ, लाइनमा आउँछ केटो भन्छन् होइन, सिधो सुतेर बस्छ काङ्ग्रेस।
त्यही हुन्छ,
काङ्ग्रेसको जातै त्यही हो त। फेरि यो सरकार त राति 12 बजे, त्यो पनि भ्रष्टाचारीहरू जोगाउनलाई। अहिले त यो तस्कर माफियाहरूको दलदलमा फसिसक्यो क्या सरकारले भनेको यो प्रोपोगन्डा गर्ने मात्रै हो। यो अहिलेको मुद्दा चल्ने प्रोपोगन्डा। यिनीहरूले चाहेको भए होइन, हिजोकै दिनमा यो काण्डमा लगेर कर्याप जाप पारेर लगेर थुनेर कालकोठरीमा हाल्नु पर्दैन।
अरू केही पनि होइन।
रविन्द्र
74-75 देखिको केस हो यो,
मिश्र जस्तो भद्र मान्छेलाई चाहिँ जेलमा गएका छन्। 3.25 अर्ब, 3 अर्ब कति करोड चाहिँ खायो भनेर आरोप लाग्ने मान्छे चाहिँ
समातेन, नसमातिकनै मुद्दा तयार भयो, दायर भयो।
खोइ त होइन। तपाईँको मिडियामा न्युज आउँथ्यो त, त्यो मुद्दा दायर हुनुभन्दा अगाडि नै मुद्दा लगेर समाउनु पर्थ्यो त।
त्यही त होइन, अहिलेसम्मको ट्रेन्ड अनुसार त त्यही हुनु पर्थ्यो।
90 दिनसम्म 84। ए बाबा, गृहमन्त्री भएकै व्यक्तिलाई 90 दिन झन्डै 84 दिन लगाएर थुन्न हुन्छ भने 3.25 अर्ब, 3 अर्ब 24 करोडको भ्रष्टाचारमा मुछेको मान्छेहरूलाई कराब झाप पारेर लगाएर 24 दिन भने नि थुनिदिया भए हुन्थ्यो नि त।
84 दिन त्यसपछि मुद्दा चल्यो,
कानुन त सबैलाई सुन, कानुन त सबैलाई बराबर हो नि।
त्यसपछि मुद्दा चलाउनु पर्थ्यो,
उसलाई चाहिँ फुलमाला स्कर्टिङ गर्दै एक दिन चाहिँ बिहान आएर चाहिँ खाना खाएर आएर हाजिर हुने, बेलुका चाहिँ होइन
घर जाने,
बेलुका साँझ नपर्दै घर पुग्ने, त्यो व्यवस्था किन गरिदिनु? ठिक छ, यो अहिले जुन मुद्दा चल्यो ठिक छ, तर छुटेकालाई पनि चलाउनु पर्यो, त्यो माथि नै अनुसन्धान हुनु पर्यो। प्यारामिक्स मात्रै होइन, गिरिबन्धुदेखि होइन यो टेली यो चाहिँ एनसेलदेखि अनि बाल मन्दिर, यी सबै काण्डहरू एकैचोटि खोला न, किन यो होइन भए जति काण्ड भए जति अपराधको काण्डलाई चाहिँ मुद्दा चलाऊ भटाभट।
अन्य फाइलहरू पनि।
यो 6 महिना वर्ष दिनमा एउटा प्रोपोगन्डा गरेर सरकार टिकाउने, सत्ता लम्ब्याउने होइन, केपी ओलीले यसो टिक्ने बाटो।
ए हामीले पनि भ्रष्टाचारका फाइल खोल्यौँ भन्ने
ए बाबा हामी फाइल खोल्छौँ होइन भने तेरो नेता गरेर त अरू एक दर्जनलाई हाल्छु भने मुद्दा चलाउन थालेपछि अनि फेरि बार्गेनिङ गर्ने। अहिले केपी ओलीलाई चाहिँ गलत त्यार सबैले चाहिँ अब देशका जनताले त 90%ले चाहिँ केपी ओलीको विरोधै गर्छन्, 10% चाहिँ एमालेका अब पार्टीको चाहिँ अब कार्यकर्ता भनेका छन्, अब झोला बोकेर हिँडेका छन्। यो झोले कार्यकर्ता र केही एमालेका नेता कार्यकर्ता बाहेक त 90% नेपाली जनताले यो डेट एक्सपायर नेता, डेट एक्सपायर पार्टी काङ्ग्रेस र एमालेको विकल्प खोजिरहेछन्। त्यस कारणले गर्दाखेरि केपी ओलीले चाहिँ अहिले सत्ता चाहिँ गुमाउनु पर्दाको डर चाहिँ यो बार्गेनिङ गरेर केही दिन टिक्नको लागि
जुन जनतामा जुन खालको अलोकप्रियता भनौँ, जसरी विरोध भइरहेको छ जहाँ गयो त्यहीँ, त्यसलाई अलिकति यो एउटा फाइल भ्रष्टाचारको खोलिदिउँ, अदालतसम्म लगिदिउँ।
हो त होइन। काङ्ग्रेस सुन्नु न, यो काङ्ग्रेस त यस्तो एउटा पार्टी हो, उसले आफ्नै कार्यकर्ता नि कहिलेकाहीँ सिद्धाउँछ कि
अहिलेसम्म एक दर्जनभन्दा बढी शीर्षस्थ नेता कङ्ग्रेसका जेल गइसकेका छन्।
होइन। गिरिजा बाबुको पनि छानबिन भएन नि हिजोको दिनमा, त्यत्रो लाउडा काण्ड होइन, त्यो त दाइजोमा दिएको पनि भने कतिखेर त्यतिखेर होइन।
भएन, ठिक छ, तत्कालीन सरकारले गरेन।
होइन उनी अब माथि गइसके होइन, अब जे गरेका छन् उनले चाहिँ देख्लान् होइन।
अब भएकाहरूमाथि जे जे प्रश्न उठ्छ तिनका चाहिँ मुद्दाहरू अदालत आएर जनतालाई त्यो कुराहरू
यो के भने यो सबै दल झन्डा फरक, पार्टी फरक, पेसा व्यवसाय
विचार सिद्धान्त एउटै होइन, स्वार्थ एउटै।
विचार सिद्धान्त एउटै नभन्नु, विचार सिद्धान्त त छँदै छैन यिनीहरूको, मात्रै स्वार्थ छ।
ए स्वार्थ मात्रै छ।
त्यो खाने स्वार्थ हो, भागभन्डाको स्वार्थ हो, भ्रष्टाचारको स्वार्थ, त्यो मिलिजुली सरकार, मिलिजुली सरकार, बाँडीचुडी भ्रष्टाचार, यति हो यो सरकारको काम।
हस्
यसको विकल्प खोज्नुपर्ने अपरिहार्यता छ।
हस् अधिवक्ताज्यू, यो समय दिनुभयो। हामी यो खास गरी तपाईँसँगको संवाद हामीले यो साँझको पख गर्दैछौँ, राति नै भनौँ होइन, तीनचोटि जति यो बत्ती गइसक्यो।
तिनचोटि जति हाम्रो बत्ती गयो होइन, यो 15 आधी घन्टाको बिचमा
आम दर्शकलाई पनि यो जानकारी होस् किन यो लाइट चाहिँ यिनीहरूको फरक, कतिखेर उज्यालो कतिखेर कालो किन आइरहेछ भनेर। त्यसकारण यो अब कुलमानलाई हामीले यतिखेर सम्झिरहेका छौँ।
होइन। यो ओ अब के भने अहिले यही भन्दैछु, यी पुराना दल र नेतालाई विस्थापित गरेर कुलमान घिसिङ जस्तो नेता यो देशलाई चाहियो क्या।
हजुर,
एउटा प्राधिकरणमा चाहिहाल्यो क्या।
होइन अहिले तुरुन्तै चाहिहाल्यो हेर्नु न, हाम्रो चारचोटि क्यामेरा बन्द, चारचोटि क्यामेरा बन्द भइसक्यो।
अब विकल्प खोज्नलाई के गर्नु पर्यो भने यो नयाँ पार्टीहरूले पनि यो 10वटा दोकान खोल्नु भएन क्या। हर्क साम्पाङ बालेन शाह रवि लामिछाने एक्लै एक्लै लड्न लाग्यो भने यो पुरानो चाहिँ दुईटा साँडे छन्, यिनीहरूले टिक्न बस्न दिँदैनन्। ऊ रविलाई त लगाएर हालिसकेका छन्, रेशम चौधरीलाई हिजै डामे हो, सिकेलाई पनि डाम्न खोजेकै हो, बल्ल बल्ल अहिलेसम्म जोगिया छ होइन।
अस्ति झन्डै रेशमलाई अस्ति झन्डै हालिदिइसकेको,
रेशमलाई त अस्ति होइन पहिला पनि डामिसके होइन, अस्ति त त्यो एउटा प्रोपोगन्डा हो होइन। त्योभन्दा सबैभन्दा राम्रो चाहिँ यो पुरानो डेट एक्सपायर नेता र पार्टीको विकल्प चाहिँ कुलमान घिसिङ जस्तो नेता बनाऊ क्या। उनले अँध्यारोबाट त मुक्ति गरे, यो देशको विकास र निकासको लागि कुलमान घिसिङ, सन्दुक रुइत होइन, महावीर पुन, यो रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, यी सबैलाई चाहिँ एकै ठाउँमा आउनु पर्यो क्या। पुराना एकै ठाउँमा मिलेर लुटिरहेका छन् अहिले।
नयाँ किन नआउने एक ठाउँमा?
काङ्ग्रेस र एमाले जस्तो विपरीत ध्रुवका पार्टी मिले एक ठाउँमा आएछन् होइन। भनेदेखि नयाँ पार्टी त नयाँ विचार देशै बनाउने, जनताकै लागि काम गर्ने हो भने एक ठाउँमा आउनु पर्यो। कुलमान घिसिङलाई नेतृत्वमा जाउँ न कम्तीमा
होइन, यो यहाँनिर कुलमान घिसिङको विषय आजको यो अन्तर्वार्ताको विषय त थिएन, तर यो हामी बाध्य भयौँ।
होइन। यहाँ तपाईँ र हामी 20 मिनट आधी घन्टा कुरा भएको छैन, 20 मिनट जति भयो होला, तिनचोटि चाहिँ यो लाइट गइसक्यो।
3-4 पटक बत्ती गइसक्यो, हो लाइट गइसक्यो।
यस्तो पनि हुन्छ।